सो गाइज, आजबाट चाहिँ खुलिसकेको छ, देख्न सक्नुहुन्छ। सवारी साधनहरू पनि राम्रैसँग चलिराखेका छन्। अब पहिलेकै जस्तो अवस्थामाथि छैनन्, तर जे होस् 25% सवारी साधनहरू बाटोमा देख्न सकिन्छ। अहिले चाहिँ हामी कलङ्कीमा छौँ र कलङ्कीबाट सातदोबाटोसम्मको कस्तो छ अवस्था तपाईँहरूलाई जानकारी गराउनेछौँ यो भ्लगमा। यद्यपि सवारी साधनहरू चलिराखेको भए तापनि तर प्रशासनले भने चाहिँ 11 बजेदेखि बेलुकाको 5 बजे 6 बजेसम्म चाहिँ कर्फ्यू अथवा निषेधाज्ञा नै रहेको भन्ने कुराहरू बताएको भए तापनि अहिले चाहिँ सवारी साधनहरू खुलिसकेका छन् र सार्वजनिक सवारी साधनहरू लोकल बसहरू पनि चलेको देख्न सकिन्छ।
यद्यपि।
रिङ रोडमा छौँ अहिले हामी र सबैतिर यसरी सवारी साधनहरू चलिराखेका छन्। मान्छेहरूको चहलपहल पनि बढिसकेको छ र नेपालको इतिहासमा एउटा अत्यन्तै नयाँ काम भएको छ, जुन चाहिँ दुई दिनको प्रदर्शनबाटै नेपालको एकदमै भ्रष्टाचार मुक्त सरकार बनाउने क्रममा अगाडि बढिसकेको छ र पहिलोपटक नेपालले महिला प्रधानमन्त्रीको रूपमा पाएको छ। यद्यपि यो अन्तरिम सरकार हो र अन्तरिम सरकारमै भए पनि एकजना महिला प्रधानमन्त्री नेपालले पाएको छ। पहिले नै पनि महिलाहरू एकदमै सर्वोच्च निकायमा पुगिसक्नु भएको छ, जस्तो महिला राष्ट्रपति भइसक्नु भएको छ। त्यस्तै गरी सभामुख, उपसभामुखको रूपमा पनि महिला रहिसक्नु भएको छ। त्यस्तै गरी हामीलाई थाहा छ प्रधान न्यायाधीश पनि महिला नियुक्त भइसक्नु भएको अवस्था भए तापनि प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको रूपमा पहिलोचोटि हामीले सुशीला कार्कीलाई पाएका छौँ। सो गाइज, बिस्तारै बिस्तारै सवारी साधनहरू बाक्लिँदै गइराखेको छ। अघि बिहान हामी यो बाटो आउँदाखेरि एकदमै पातलो थियो सवारी साधनहरू भने अहिले चाहिँ धेरै नै बाक्लो भइसकेको छ र देख्न सक्नुहुन्छ अहिले सवारी साधनहरू एकदमै धेरै चलिराखेका छन्। विशेष गरी बाइकहरू र केही फाटोफुट्ट सार्वजनिक यातायातहरू पनि चलेको छ। हामी ठाउँ ठाउँमा अगाडि जलाएका टायरहरू, ट्राफिक प्रहरीको बिटहरू सबै यो किसिमले खरानी मात्रै भएका छन्। सडकबाट ती अस्थिपञ्जरहरू हटाइसकिएको अवस्था छ र अहिले ट्राफिक पुलिस नहुँदा पनि ट्राफिक लाइटलाई एकदमै परिपालना गरिराखेका छन् सर्वसाधारणहरूले। त्यो राम्रो छ, किनभने कसैको डर, कोही ट्राफिक पुलिसले अगाडि चिट काट्छ कि भनेर मात्रै होइन, तर एउटा जिम्मेवार नागरिकको भएको कारणले पनि मानिसहरू चाहिँ ट्राफिक लाइट चाहिँ पालना गरिराखेको अवस्थाहरू छ। यो एकदम। र त्यसै गरी हामीले सातदोबाटो जाँदै गर्दाखेरि एकान्त कुनामा चाहिँ ट्राफिक प्रहरीलाई पनि देख्यौँ अहिले, नत्र केही दिनदेखि ट्राफिक प्रहरीहरू बाटोमा थिएनन्। र यद्यपि सवारी साधनको चाप थोरै भएको कारणले उहाँहरू एक्टिभली मोबिलाइज चाहिँ हुनुभएको छैन, तर छेउमा बसेर उहाँहरूको उपस्थिति त्यहाँ जनाइरहनु भएको छ। उहाँहरूको उपस्थितिले पनि धेरै कुराहरू कन्ट्रोल गरिराखेको हुन्छ। त्यस्तै गरी हामी महालक्ष्मी स्थान आइपुग्न लाग्यौँ अहिले चाहिँ र एकदमै हरियाली छ यहाँ वरिपरि। जाकारान्डाका यी बिरुवा, यी रुखहरूको कारणले हरियाली देखिन्छ, राम्रो छ। र यतापट्टि सार्वजनिक बस भर्खरै जाँदै गरेको देखिरहनु भएको छ भने अरू प्राइभेट भेहिकलहरू पनि एकदमै मोबिलाइज छन् यो बाटोमा। र साथसाथै यहाँ टायरहरू बालेर अस्ति विरोध प्रदर्शन गर्दाखेरका केही निशानहरू पनि देख्न सकिन्छ।
त्यसै गरी अहिले हामी सातो बाटोमा छौँ र जति जति हामी अगाडि बढ्दैछौँ सवारी साधनको चापहरू त्यति त्यति देख्न सकिन्छ। त्यति नै मात्रामा सवारी साधनको चापहरू बढ्दै गएको कुराहरू देख्न सकिन्छ र सबैजनाले ट्राफिक प्रहरी नभए तापनि ट्राफिक लाइटको परिपालना गर्नुभएको छ। यहाँको ट्राफिक कार्यालय पूर्ण रूपमा ध्वस्त बनाइएको थियो जलाएर।